उद्घाटनबाट डाइरेक्ट यता आइयो। सानो ओ my God, बधाई छ तपाईँहरूलाई, बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। हामी सबै नेपालीलाई शिर ठाडो पार्ने बनाउनु भएको छ। एकपटक जोरदार ताली उहाँहरूको लागि।
हो।
म चाहिँ ख्याल ख्याल मन्त्री आइसियु इन्द्रचन्द्र उपाध्याय।
हो।
अब मेरो खेलकुदमा अलि राम्रो भएर होला पार्टीले मलाई फ्याट्टै मन्त्रालय दियो। मेरो खेलकुदमा अलि राम्रो छ, खेलमा नभए पनि कुदमा चाहिँ राम्रो छ मेरो।
कुद।
किन राम्रो छ भने 6 महिनामा 4वटा पार्टी त परिवर्तन गरिसकेँ।
हो।
राम्रो मन्त्री हुन पाएको छैन, यति लामो समस्या लिएर आउँछन् गाँठो। अस्ति क्रिकेट खेलिरहनु भएको थियो भाइहरू, मैले लगेर फुटबल दिएँ, भाइहरू रिसाउनु भयो।
फुटबल।
रिसाउनु पर्ने कारण थिएन नि त। अहिले ठुलो बलले सिक्दै गर्नु, सानो बल त पक्कै खेलिहाल्नुहुन्छ नि तपाईँहरू।
हो। मारा।
दुई चारजना क्रिकेटर साथी आएर हाम्रो पिच राम्रो भएन, पिच राम्रो भएन भन्नुभयो। अब त्यो त ठेकदारलाई भन्ने होला नि, ठेकदारलाई ठेक्का दिनुहुन्छ, कसलाई दिनुहुन्छ, अनि मलाई भनेर हुन्छ त।
हुँदैन।
भलिबलको त्यस्तै समस्या हेर्नुहोस्। भलिबलका साथीहरू आउनुभयो र भन्नुभयो खेलाडी राम्रा छन्, ग्राउन्ड राम्रो छ, बल राम्रो छ, नेट भएन भन्नुभयो। मैले त देशको खेल हो भनेर गएर ठ्याक्क दुईवटा राउटर जोडिदिएँ। पछि यस्तो मुखमा सर्ट हान्नुभयो उहाँहरूले। त्यति मात्रै भएन, अर्को समस्या फुटबलमा। फुटबल खेल्ने ठाउँमा हिलो भयो, पानी पर्यो, भिजियो भन्नुहुन्छ। ए बाबा किन भिज्नु पर्यो सबैजना एकैचोटि? एकैचोटि 11जना छिर्नै पर्दैन, 5जना पहिला खेल्नुहोस्, 5जना पछि खेल्नुहोस्।
अरे राम।
त्यसो गऱ्यो भने त कोही भिज्दैन नि त, होइन? अर्को टोली आएर भन्नुभयो हामीलाई कबड्डी खेलाउनु पर्यो भन्नुभयो। कबड्डी खेल्न सजिलो छ। पहिलो कुरा त दयाहाङ राईको जस्तो एक्टिङ चाहियो,
पाइयो पाइयो।
दोस्रो कुरो दयाहाङ राईको जस्तो एक्टिङ चाहियो, तेस्रो कुरो दयाहाङ राईको जस्तो एक्टिङ चाहियो, होइन त?
हो नि।
पदाधिकारी आउनुहुन्छ, खेललाई माथि पुर्याउनु पर्यो। खेल कति माथि पुर्याउनु? छतमा गएर खेल्ने, अब कति माथि पुर्याउनु?
आगो आगो।
यो मन्त्री भइसकेपछि फेरि हरेक हप्ता म प्रदेश प्रदेशमा पुगिरहेको हुन्छु। अब मेरो सेड्युल पनि त्यस्तै छ, होइन? भोलि 1, पर्सि 2।
3 4 5 6 7 8 9 11 भाइहरू आउँदैछौ होइन?
ए हो।
एकजना नि छैन। ए हुन त आजै म 11 बजी उठेको, उनीहरू त बिहानै उठेर गइसक्यो होला नि प्र्याक्टिस गर्नलाई। कोसँग प्र्याक्टिस गर्ने? बुढोसँग प्र्याक्टिस गर्थ्यौ? गरौँ गरौँ भन्यो भन्नु पऱ्यो है, भन्नु पऱ्यो है।
गरौँ गरौँ।
बुढोसँग हान्ने हो। मन्त्रीज्यू नमस्ते।
नमस्ते,
क्या ल मन्त्रीज्यू, म आज खेल्दै आउँछु तपाईँलाई।
राम राम।
ल अलिक पर बस्नु, अलिक पर, अलिक पर।
ल खेल्दै गर।
ल है, ल है, ल है, ल है मन्त्रीज्यू, आज तपाईँको नि क्षमता मेरो नि क्षमता।
ल
ल ल ल पख्नु है,
भाइको घोटाइ त नयाँ खालको रहेछ त।
पख्नु न मन्त्रीज्यू, फिल भन्ने पनि त केही कुरो हुन्छ नि मन्त्रीज्यू।
अरे राम।
ल पख्नु, अलिक पर, अलिक पर।
बेलुका छोरालाई हुन्छ।
विकेट।
के गरेको मन्त्रीज्यू? त्यो बल किन गोजीमा हाल्या?
तपाईँ को हो?
को हो होइन, कोच, कोच।
ए कोच, वाउ।
कोच होइन, को त? को त?
म नेपाली क्रिकेट टिमको कोच।
ए कोच गर्नु चाहिँ के गर्नुहुन्छ तपाईँले?
खेलकुद मन्त्रीज्यू, म नेपाली टिमको कोच, अनि म गर्न चाहिँ के गर्छु?
हजुर।
खेलाडीहरूलाई खेल सिकाउँछु हो मन्त्रीज्यू, खेल सिकाउँछु।
अनि ती नजान्नेलाई किन टिममा राख्नु पर्यो?
मारो मारो।
अहिले खेल सिकेर उनीहरू कहिले जान्ने हुने? अलि जान्ने जान्नेलाई मिलाएर टिममा राख्नु पर्यो क्या?
मैले नि यही भनेको हो मन्त्रीज्यू। हेर्नु न, अब म पनि यो चिठा परेर कोच भइहालेँ। अब खेलाडीहरूलाई सम्झाउन जान्छु, यही विषयमा सम्झाउन, सिकाउन सक्दिनँ, सम्झाउनु त पऱ्यो नि त।
पर्यो।
अब सम्झाउन जान्छु, सम्झाउन गयो, एउटालाई सम्झाउँछु एउटा बा उठेर कहाँ पुगिदिन्छ, अर्कोलाई सम्झाउँछु अर्को बा उठेर कहाँ पुगिदिन्छ। यो 11जनालाई सम्झाउन गाह्रो हुँदो रहेछ मन्त्रीज्यू। यसो गरौँ, मसँग एउटा नयाँ भिजन छ, टिम 3जनाको बनाऊ राम्रो हुन्छ।
ल भन्नुहोस्, तपाईँको भिजन पनि सुन्नु। क्रिकेट टिम 3जनाको, क्रिकेट टिम 3जनाको
र होस्टेलमा अब तपाईँको हल्ला पनि कम हुन्छ।
खेल्न चाहिँ कसरी खेल्छन् नि अनि?
एकजनाले बलिङ गर्छ, अर्कोले ब्याटिङ गर्छ, अर्को एकजना फिल्डमा लिन कुद्छ, मजाले खेल्छ नि आनन्दले। एउटा बलको पछाडि 8जना किन कुदाउने बेकारमा, फजुल खर्च।
मार्यो।
पढेर भएको त होइन रहेछ तपाईँ केस। तिनजनाले खेलकुद हुन्छ, तिनजनाले क्रिकेट हुन्छ।
हुन्छ मन्त्रीज्यू,
के बोले तपाईँ? चारजना राखौँ कि एउटा औँलो ठडाउने मान्छे पनि चाहियो नि त बिचमा।
आगा।
यो त नेपालीहरूको संस्कारै हो नि, दुईजना केही गरिरहेको छ नि बिचमा औँलो ठड्याउनु।
एकदम एकदम ठिक कुरा गर्नुभयो मन्त्रीज्यू, मलाई तपाईँको कुरा मन पर्यो हेर्नु होइन।
हजुर,
तर यो विषयको कुरा छोडिदिउँ, एउटा विषयमा चाहिँ तपाईँ अलिकति सिरियस हुनु पर्यो मन्त्रीज्यू।
केमा?
रासनको विषयमा चाहिँ तपाईँ अलिकति सिरियस हुनैपर्छ। हेर्नु, 2 दाना अन्डा र चनाले चाहिँ पुग्दैन मन्त्रीज्यू।
त्योभन्दा बढी त मलाई पनि त रुच्दैन नि।
मारे।
कस्तो कुरा गरेको यार, खेलाडीको कुरा गरिरहेको छु म, आफ्नो कुरा गरिरहनुहुन्छ। बल्ल बल्ल भेट भएको छ, क्रिकेटको कुरा गरौँ न, टिमको कुरा गरौँ न, अनि पो मजा आउँछ त मन्त्रीज्यू।
ए टिमको कुरा, ल टिमकै कुरा गर्ने भए ल मलाई नढाँटिकन भन्नुहोस् न त, क्याप्टेन चाहिँ कस्तो छ?
क्याप्टेन त यति झुर छ, राम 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 राम, न भिएफएक्स छ न एक्टिङ छ। भुवन केसीले बनाउनै परेपछि गतिलो फिल्म बनाउनु नि गएको थियो कि फिल्म गतिलो बनाउनु कि छोरो गतिलो बनाउनु, के हो यार?
मारे।
ए तपाईँ पनि यस्तो खाले कोच हुनु रहेछ नि त, पावरले आएको। मैले नेपाली क्रिकेट टोली हाम्रो खेल छ नि, खेलको क्याप्टेन चाहिँ कस्तो हुनुहुन्छ भनेको क्या?
ए हाम्रो खेलको क्याप्टेनको कुरा गरेको, गाई छ मान्छे, गाई
ओ
गाई।
यति राम्रो यति राम्रो, आफ्नो लुगा आफै धुन्छ, आफ्नो भाँडा आफै माझ्छ, आफै नुहाउँछ, यति राम्रो गुणी मान्छे छ। हेर्नु, मैले भनेको मान्नुहुन्छ भने त त्यसलाई के गर्नुपर्छ भने एउटा केटी भेटाएर बिहे गरिदिइहाल्यो भने त्यसको चाहिँ कल्याणै हुन्छ, कल्याणै हुन्छ। ल
कहाँबाट बिहेको कुरा गरेको? खेल्न चाहिँ कस्तो खेल्छन्, जे भन्यो त्यही खेल्छन् कि खेल्दैनन् त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या।
खेल्न त खेल्दैनन् हौ।
किन हो?
अब त्यस्तो खेल पनि के खेल भन्नु हो बाबु, फलास बाँड्न भन 4वटा पत्ती बाँड्छ, खेल्नै जाँदो रहेछ, जुटपत्ती भन्दा जान्दै रहन्छ त्यो मान्छे, जुटपत्ती भन्दा खेल्नै जाँदो रहन्छ, के भन्नु?
तपाईँको यो कुरा अलिक सिरियस हुनु पऱ्यो क्या। तपाईँ कोच जस्तो मान्छे देख्ने सुन्ने मान्छेले के भन्छन् फेरि? तपाईँले सिरियस हुनु पऱ्यो, सिरियस
के अरे मन्त्रीज्यू?
सिरियस हुनु पऱ्यो।
ल। ल।
मन्त्रीज्यू कुरो के भने, ल सिरियसै कुरो,
अँ।
भन हुन्छ।
अलिक पर बस्नु, नजिक परेर बोल्न मन लागिहालेको छैन मलाई। सिरियस कुरो के हो भने मन्त्रीज्यू, हाम्रो मैदान भएन मन्त्रीज्यू, सानो भयो, सानो भयो क्या मैदान, अलिकति ठुलो बनाउनु पर्यो नि त, खेलाडीहरूलाई खेलाउनको लागि त ठुलो मैदान चाहियो नि त हामीलाई। यति सानो मैदान छ हेर्नु, सलाइको बट्टा जत्रो।
अँ।
अस्ति एउटा विदेशबाट खेलाडी बोलाइयो लमजङ गर्नलाई, फुत्त लमजङ हानेर होटेल पुग्दैछ। त्यति मात्र भए त हुन्थ्यो नि। अस्ति टिकट काटेरै दर्शकहरूलाई देखाउन पर्यो म्याच भनेर दर्शकहरूलाई ल्याएर हाल्यौँ, मान्छे आएर खच्चा खच पैतालो राख्ने ठाउँ भएन, खेलाडीलाई लगेर बाहिर खेलाउनु पर्यो।
आगा।
अब ल दुवैजनालाई मिलाउँ न त, खेलाडी पनि दर्शक पनि एकै ठाउँ बसेर हेर्ने खेल्ने वातावरण बनोस् न त भनेको अस्ति गेम देख्नुभयो कस्तो थियो? यो विषयमा सिरियस हुनु पर्दैन तपाईँहरू।
अस्तिको खेल हेरेर चाहिँ सरकारको ध्यान आकर्षण बढेको छ। नेपाली क्रिकेटलाई माया गर्ने नेपाली मनहरू रुखमा चढेर झुन्डिएर कोचिएर आफ्नो ज्यान धरापमा राखेर खेल्नुभयो, त्यो मनहरूप्रति हाम्रो सम्मान छ। यो घटना देखिसकेपछि सरकारले केही कदम पनि चाल्ने भएको छ।
कदम चाल्ने भएको छ? ओहो, के कदम चाल्ने भएको छ मन्त्रीज्यू?
अब ठुल्ठुला रुख रोप्छौँ, अर्को रुख रोप्छौँ, काफल रोप्छौँ, चिलाउने रोप्छौँ, सालको पातको टपरी हुने नहुने सल्लाहको रहे पनि रोप्छौँ। अब एउटा रुखमा 60 जना अटाउनु मिल्ने बनाउँछौँ।
मन्त्रीजी तपाईँमा अथाह प्रतिभा छ हेर्नु है, अथाह अथाह। यो मलाई भिजन तपाईँको मन पर्यो है, यो भिजन मन पर्यो। हेर्नु त, अब काफलको रुख रोपेपछि त मजाले काफलको रुखमा चढ्ने, गीत गाउँदै क्रिकेट हेर्ने, काफल गेडी कुटुकै छक्का हानो सुटुकै, आनन्द है।
आनन्द।
यो मलाई मन पर्यो। अब चाहिँ हाम्रो बोन्डिङ मिल्छ मिल्छ जस्तो छ है, अब चाहिँ हाम्रो बोन्डिङ मिल्छ।
यो राजनीतिमा बोर्डिङ मिल्दै गर्छ। हामीले मात्रै पहल गरेर पनि त भएन नि, तपाईँहरूले पनि पहल गर्नु पर्यो, खेलमा परिवर्तन गर्नु पर्यो।
ए हामीले परिवर्तन गरेका छैनौँ, हामीले खेलका लागि मेहनत गरेका छैनौँ।
के गर्नु भएको छ? के परिवर्तन गर्नुभयो?
मैले खेल क्षेत्रका लागि खेलमा परिवर्तन ल्याउनका लागि यति धेरै मेहनत गरेको छु, खेलाडीहरूले कुरो बुझिँदैनन्, दिनभरि क्रिकेट खेलेर बस्छन्। खेलमा परिवर्तन गर्नु पर्यो केटा, राति म्यारिज खेलाउन भन मान्दैन।
ल म्यारिज तिमीहरूलाई आएन ठिकै छ, लुडो खेलौँ न जता भए नि छक्कै हान्नु हो भन्छु, त्यो नि मान्दैन।
मारे।
न के तास खेल्न जान्दछन् न लुडो खेल्न जान्दछन्, कसरी परिवर्तन ल्याउने मैले?
एकैछिन मेरो यता क्याबिनेटको फोन आयो जस्तो छ,
पख्नु, मेरो पनि फोन आयो तर फोन मसँग छैन। ए अँ ए ओके ओके, त्यो पनि।
हातले उठाउँदा भइगयो त। हेलो, के अरे मेरो पद गयो अरे
हेलो, त्यस्तो त नहुनु पर्ने यार,
भने साँच्ची नै हो भने?
100% हो र?
ए भनेपछि मलाई हटाएर त्यहाँ चाहिँ ल्याउने चाहिँ कसलाई भएछन्?
ए किन अरे, किन अरे, कारण चाहिँ के अरे?
ए भनेपछि क्रिकेटमा जान्ने बुझ्ने इमान्दार बुद्धिजीवी अथाह ज्ञान भएको मान्छेलाई चाहिँ मन्त्री राख्ने भएछन्। को रहेछ त्यो मन्त्री चाहिँ?
भनेपछि म मन्त्री पक्का भएँ।
आगा।
ल
ल ल ल,
ल ल, शपथ गराउनुमा भेट्नुपर्छ।
बधाई छ, बधाई छ,
ल ल ल,
बधाई छ।
बधाई छ।
ठिक छ त, अब हाम्रो बन्डिङ मिलेको छ, तपाईँ चिन्ता नगर्नु।
हाम्रो त्यही त, हाम्रो बोन्डिङ मिलेको छ। कोसम्म भनी राखौँ है मलाई, अघि राजनीति हो मिलिजुली।
नेपालको राजनीति हो, कहिले कोच कहिले मन्त्री भइरहन्छ नि। ल तपाईँको आजदेखि कोच पक्का भयो। तर हेर्नु है, कोचको काम पनि त्यतिको ल्याङफ्याङ चाहिँ हुँदैन नि, फेरि अलिकति मेहनत पनि देखाउन सक्नुपर्छ नि कोचको काममा त सर।
अनि अनि अनि
अस्ति एउटै काम चाहिँ गर्नु हुँदैन है कोचले, ठमेल जानु हुँदैन।
के हो?
अस्ति ठमेल गएको म, पुलिसको भ्यान पछाडिबाट आएर कोच कोच भन्छ, म त डरले भागेँ नि। सेल्फी खिच्न भने आएर छ, तपाईँ चाहिँ नडराउनु है।
तपाईँलाई पनि एउटा कुरा भन्छु है, मन्त्रालयको सिरियस हो, अलिकति ध्यान दिएर विचार गर्नु होला यो कुरा चाहिँ।
हजुर हजुर, ओके ओके, भन्नु भन्नु।
जतिसुकै मेहनत गरे पनि तिनवटा अन्डा चाहिँ खान सकिँदैन यार।
ठिक छ ठिक छ मन्त्रीज्यू, ल।
खायो खायो।
ए मन्त्रीज्यू त म भुपु मन्त्री। ठिक छ ठिक छ, ल त्यो बल निकालौँ न, भरे मेरा केटालाई चाहिन्छ नि त, मन्त्री भइसक्यो म।
भुपु भुपु बल चाहिँ किन? ल ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
ल ल लागौँ लागौँ ल ल ल।
कबाट कछुवा खरायो, कबाट कछुवा खरायो, पर्फर्म गर्न आउँछु भने स्किप हरायो।
ओ
कबाट कछुवा। नमस्ते नमस्ते, म चाहिँ मेक्सम गौडेलको छोरो ह्यान्डसम गौडेल।
नमस्ते।
मेरो बाबाले कति धेरै काम गर्नुभएको छ है यहाँ, मैले पनि देखेको छु।
हो त नि।
खासमा नि मेरो आनन्द छ क्या जिन्दगी, खुसी छु म।
ए
मलाई टेन्सन भनेको एउटा मात्रै हो, त्यही मेक्सम बाउको बिहे चाहिँ भएको छैन। फेरि बाउको बिहे नहुँदै छोरा कसरी आयो भन्नु होला। म त गाडीमा चढ्दा आँटेको टुई टुई, भाडा लाग्दैन। अनि दिपा आमा आलम,
आमा रे।
बच्चा त भगवानको रूप हुन्छ भन्छन् होइन? 5 रुपियाँ दिनुहोस् त खोइ।
ए म कस्तै बच्चा पो रहेछ।
म चाहिँ पहिला बोर्डिङ स्कुलमा पढ्थेँ, अहिले चाहिँ यो स्कुलमा आइरहेको छु, सरकारी स्कुलमा। तर मेरो त यहाँ कोही साथी छैन।
म छु नि। पढ्ने कसैलाई रहर हुँदैन, तर नपढाउने स्कुल हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, बच्चा नकुट्ने स्कुल हुँदैन।
You have so nice voice.
के अरे?
कस्तो राम्रो गीत गाउँछौ तिमी।
Thank you.
तिम्रो फादर सिङ्गर हो
फादर मात्रै?
होइन?
फादर सँगसँगै म, मेरो मम्मी हो, सबै साङ्गीतिक फ्यामिली हो हाम्रो त।
ला हो र,
मम्मीले पनि बजाउनुहुन्छ, हातमा जे पर्यो त्यही बजाउनुहुन्छ।
के बजाउनुहुन्छ?
हिजो पुनीले बजाउनु भयो, आज कुकरले बजाउनुहुन्छ कि?
मारे मारे।
तिमीलाई नि गीत गाउनु मन लाग्छ?
लाग्छ,
तिम्रो बाबा नि गीत गाउनुहुन्छ?
गाउनुहुन्छ।
के गाउनुहुन्छ?
भण्डारीको बारेमा गुणगान गाउनुहुन्छ।
त्यही भएर त तिम्रो बाबा टिकिरहनु भएको छ।
हाई, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम दमन।
दमन। वाउ,
दमन।
Thank you. तिम्रो नाम के हो?
मेरो ह्यान्डसम।
अनुहार हेरेर थाहा भइगयो नि, त्यत्तिकै अडियन्स हाँसे।
मारे।
तिम्रो नाम चाहिँ दमन है?
हो, म 71 सालको।
कति सालको दमन हो यो? ए भनेपछि भिडन्त चाहिँ 70मा भएको रहेछ।
यो फ्यामिली सो है, फ्यामिली सो।
मैले नि त फ्यामिली प्लानिङकै बारेमा भनिदिएको नि।
74मा भिडन्त।
अनि सुन न, यो स्कुलमा इङ्ग्लिस बोल्न पाउँछ?
पाउँछ, तर जान्नेसँग मात्रै बोल्न पाउँछ। मसँग बोलिस् भने मुखसुख फुटाइदिन्छु नि।
कस्तो अत्याधिक रहेछ हौ यो त।
त बोर्डिङबाट आएको, इङ्ग्लिस आउँछ, नेपाली आउँछ।
बोर्डिङबाट आएको? आउँछ आउँछ,
तिमीहरूको बोर्डिङमा नेपाली नि बोल्न पाइन्छ?
पाइन्छ पाइन्छ, तर नेपाली टिचरले मात्रै पाइन्छ, हामीले बोलेको फाइन दिनुपर्छ।
अनि इङ्ग्लिस बोलेको चाहिँ पैसा तिर्नु पर्दैन?
पर्छ, महिनाको 30 देखि 40 हजार पर्छ।
कति पर्छ? ठिक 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 ठिक। त्यही भएर हाम्रोमा इङ्ग्लिस नपढाउँदो रहेछन्, पैसा तिरेको छैन हामीले सरकारीमा।
म त हेर इङ्ग्लिसमा पनि फर्स्ट, कसम, सोसलमा पनि फर्स्ट, म्याथमा पनि फर्स्ट होइन?
कसम? ए
बरु तिमीलाई भन न, तिमीलाई चाहिँ सबभन्दा सजिलो के लाग्छ?
मलाई त वालबाट हाम फालेर भाग्न सजिलो लाग्छ।
खायो खायो।
भाग्न सजिलो लाग्छ।
हो त, त्यही त, त्यही त, त्यही त।
ठिक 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 ठिक। सुन न, यो मेरो कपी हो नि।
के पढेको? ए पढ्न आएको?
सुन न, तिम्रोमा त भाग्न पाइँदो रहेछ है, हाम्रोमा त यस्तो गाह्रो हुन्छ, टिचरले स्टिक हान्नुहुन्छ।
टिचरले स्टिक हान्नुहुन्छ? हाम्रो त नि भाइ विद्यार्थीले स्टिक हान्छन्।
दामी।
बिहानै 2-3 स्टिक मर्निङमै हानेर हाँस्दै हाँस्दै निस्किन्छन् 9 कक्षाको भाइहरू। ए यस, जाऊ हामी जाऊ।
स्टुडेन्टले नै स्टिक हानिदिने। हाम्रो त गाह्रो छ, कहाँ त हाम्रो त गाह्रो छ, नोट बनाउनु पर्छ नि हाम्रो त।
तिमीहरूको नोट बनाउनु पर्छ?
पर्छ नि, बाआमाले 500को यति, 1000को यति नोट बनाउनु पर्छ, तिर्न परेन।
कसले बनाउँछ नोट चाहिँ? बोर्डिङमा तिर्नलाई। जाऊँ जाऊँ, अब स्कुल जानुपर्छ।
जाम जाम। ओइ हामी कहाँ आयौँ?
हामी त जङ्गलमा पो आइपुग्यो त।
जङ्गलमा। अनि जङ्गलमा जनावर त देख्दिनँ त।
अगाडि हेर त दुम्सी छ त, दुम्सी
दुम्सी हो। अनि दुम्सीको काँडा चाहिँ खोइ त?
लुकाएको होला नि।
ओ दमन, आँचल आन्टी
के तँलाई मन पर्छ?
मलाई त मन पर्छ।
मलाई त पर्दैन।
किन?
बिहा भइसकेको छ।
अनि
मेरो बाबाले भनेको बिहा भइसकेको अर्काको श्रीमतीलाई नहेर्नु अरे। त्यही भएर मेरो बाबा बिहे नभएको केटी मात्रै जिस्काउनुहुन्छ।
आँचल आन्टीको बारेमा केही बात थाहा छ तिमीलाई?
सबै थाहा छ। आँचल आन्टीले चाहिँ नाइ नभन्नु ल डेब्यु गर्नुभएको। आँचल आन्टीको धेरै म्युजिक भिडियोहरू हिट छन्। आँचल आन्टीले गरेको सिनेमाहरूले पुरा प्रशंसा।
बा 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 बा, यति भएपछि अब बाङका बाङ रोस्ट हान्न हुन्छ।
तँलाई थाहा छ आँचल आन्टीको नि श्रीमान नि डक्टर हो नि।
डाक्टर हो? अनि
उहाँले चाहिँ अनि आँचल आन्टीको नाकको अपरेसन पनि गरिदिनु भएको।
So nice.
तर एउटा गल्ती भयो नि, खास गर्नुपर्ने अपरेसन उहाँको जिब्रोको थियो।
के गल्ती भयो? जिब्रोको?
जिब्रै रहनुहुन्छ अनि।
दमन, तिमीलाई एउटा कुरा थाहा छ?
भन न,
हाम्रो आँचल आन्टी हुनुहुन्छ नि, सबैभन्दा धेरै कन्ट्रोभर्सीमा किन पर्नुहुन्छ थाहा छ?
किन पर्नुहुन्छ?
माया प्रेममा पर्नलाई त उहाँको बिहे भइसक्यो। अनि
तिमीलाई अर्को कुरो थाहै छैन।
भन,
आँचल आन्टी त नि दिपा आमाको छोरी हो।
दिपा आमाको त बिहे भएको छैन भनेको होइन?
यिनले पैसा पाएपछि जसलाई नि स्वीकार्छ। शत्रुको त फिल्म हेरेको छैन हो, त्यसमा वाइन ठोक्कै ठोक्कै हानिरहेको थियो त।
हेरेको छु।
यही बेला मौका हान्नु दर भनेर।
सुन न, दिपा आमा पनि केटाकेटी हो, अहिलेसम्म बिहे भएको छैन।
के किन
ओइ उहाँ को हो?
है? आशीर्वाद विकास राज आचार्यको।
कसको? वा सो नाइस है। छोडिदिउँ यो कुरा, हाम्रो कुरा गरौँ। अब तिमी कहाँ जाने?
हाम्रो होइन, काहीँ नजाने कि नाइ नभन्ने ल कुरा गरौँ न।
गरौँ न।
नाइ नभन्नु ल, एकछिन है सर्ट मिलाम। नाइ नभन्नु ल भन्ने फिल्ममा नि बच्चाहरूलाई मात्रै किन धेरै लिन्छ थाहा छ?
किन धेरै लिन्छ?
किनकि बच्चाले स्क्रिप्ट पढ्दैन।
तिमीलाई अर्को कुरा थाहा छ?
के
नाइन भन्नु लमा जो पनि लास्टमा मरेको हुन्छ नि, किन थाहा छ?
किन
जिउँदो रह्यो भने त फिल्म खेलेको पैसा माग्छन् अनि।
अब नाइ नभन्नु के हो तोको होइन, यो हाम्रो सरकारी स्कुलको विशेषता हो यो।
टोको ए
अहिले भित्रसम्म हान्नु भने चाहिँ रोक्नुपर्छ है। के अरे नाइ नभन्नु ल छमा अब कोही न कोही त मर्ला, सायद खबाबु अङ्कल मर्नु होला कि।
को मर्ला? खबाबु अङ्कल? किन?
च्याम्पियनमा त्यत्रो पैसा हाल्दा त जित्नु भएन, यतातिर पैसा नपाइने ठाउँमा बाँचेर के फाइदा मलाई।
सही कुरा दमन, सही कुरा, तिमीले सही कुरा गर्यौ।
Thank you.
अब तिमी कहाँ जान्छौ?
अब त म कहाँ कस्तो कहाँ जान्छु म त यस्तो मेरो तिमी यो बोर्डिङ स्कुलमा एडमिसन भएको तिमी भेरी ब्याड डिसिजन।
कता जानुपर्ने? किन
म त अब यो स्कुल छोडेर चितवन जाँदैछु।
चितवन?
त्यहाँ त छुट्टी भइरहँदो रहेछ, घन्टी बजिरहँदो रहेछ नि त।
किन? कसरी है? चितवनमा त ठुल्ठुलो जङ्गल छ है, ठुल्ठुलो रुख छ है,
थियो भनौँ न, रुख थियो भनेदेखि चाहिँ घन्टी किन बज्थेर?
किन? ठिक ठिक ठिक। अनि त्यहाँ त्यो रुख भएन भने त्यहाँको गैँडाहरू चाहिँ कहाँ छ?
गैँडाहरू त चुनावमै खर्च भइगयो नि, अब कहाँ रहन्छ त नि।
सही कुरा। सुन न दमन, यो राजनीति भनेको के हो?
राजनीति भनेको खै 30-35 वर्षसम्म गर्नेले त हारिरहेछन्, हामी बुढालाई के थाहा हो?
थाहा हुँदैन।
हुँदैन।
सुन त, तिमीलाई एउटा कुरा सोध्छु ल।
के बिस्कुट?
Wow, thank you, I love you.
Thank you, welcome. I love. चुप, केटाले केटालाई अहिले भन्छन्।
हाम्रो बोर्डिङमा त भन्छ त।
तिमीहरूको बोर्डिङ जस्तो होइन भाइ, यहाँ अर्कै हुन्छ।
सुन न, तिम्रो यो सरकारी स्कुलमा लाइब्रेरी छ?
के के भन्नाले
लाइब्रेरी, किताबहरू राख्ने लाइब्रेरी छ?
किताब पनि राख्छन् स्कुलमा?
राख्छ नि त।
खै हाम्रो त पाइँदै पाइँदैन, किताबै थाहै छैन मलाई।
मैले सरकारी स्कुलको बारेमा एउटा कुरा सुनेको थिएँ नि, यहाँ त जे पनि ढिला हुन्छ अरे, अनि 9मा पुगेपछि मात्रै 8को किताब पाइन्छ अरे हो।
के चाहिँ सरकारी स्कुललाई हेपेको तैँले 9मा पुगेपछि 8को आउँछ, 10मा पुगेपछि 8को आउँछ।
त्यस्तै रहेछ है। अनि सुन न, तिम्रो यो सरकारी स्कुलमा नि बास्केटबल कोर्ट छ?
नाइस वान। के
बास्केटबल कोर्ट?
हाम्रो प्रिन्सिपल त सर्ट लाएर आउँछन्, अब बास्केटबलको कोट हुन्छ।
ठिक ठिक ठिक।
कुरो गर्दा पनि
तिमी त अब पढी पनि रहेको छौ नि त, तिमी त गुड पनि छौ नि त, तिमी ह्यान्डसम पनि छौ नि त।
छौ म आर्टिस्ट कि क्या हो, कति साह्रो प्रशंसा गरेको।
होइन यत्तिकै क्या। अनि तिमी ठुलो भएर के भन्ने?
ठुलो भएर त अब मेन पावर व्यवसायीले जे बनाइदिन्छ त्यही भन्ने। सायद म आज अलिक पढे लेखेका अडियन्स रहेछन् है।
Such a talented people.
मैले के भन्ने अब?
धन्यवाद भन न।
ए धन्यवाद।
सुन न, तिमी ठुलो भएर के भन्ने?
अघि भनेको होइन मैले?
के?
ए तिमीलाई पनि सोध्नु थियो नि मैले।
अनि
सम्झाउँछ क्या, नयाँ स्टुडेन्ट भयो नि, हाम्रो त पहिलेदेखि नै यस्तो हो नि त।
यस्तो नि त
यसको र मेरो बाउ त फेरि मिलेर यस्तो यस्तो गरिन्थे।
मिलेर यस्तो।
तिमी ठुलो भएर के भन्ने?
म ठुलो भएर खबबु अङ्कल बन्ने।
ठुलै नभएको पनि त्यत्रै त छौ नि तिमी अहिले।
ल मेरो कुरा छोड्यो, तिमी चाहिँ ठुलो भएर के भन्ने?
ठुलो भएर के भन्ने पो थियो मैले?
अनि
के भन्ने थियो?
भइसक्यो भइसक्यो।
एउटा
अब हामी
राति तपाईँ यस्तो नगर्नु भन्ने होइन मैले त।
हो हाम्रो यो आजको पर्फर्मेन्स नि नाइन भन्नु ल भएछ नि, लास्टमा मरु मरु लाग्न थाल्यो अब।
तपाईँ भन्नाले ओ यहाँ सुन्न, अब हाम्रो टाइम सक्यो, घन्टी बज्यो ल।
भन न। अनि तिमीले नै चाहिँ किन घन्टी बजाएको?
पिउन त छैन नि यो स्कुलमा।
जाउँ होला है अब।
जाउँ जाउँ अब। ओइ निस्क्यौँ अब।
निस्किने।
लाज भन्ने हुन्छ हुँदैन?
सुन न, सुन्नु।